खनालज्यू, नेपाली काँग्रेसका पूर्व सांसद महेन्द्र जीसीज्यू, नेपाली काँग्रेसका सभासद ओमकला गौतमज्यू, नेपाली काँग्रेसका सभापति तथा सांसद विष्णु लामिछानेज्यू, नेतागण र उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज हामी यो खुला आकाशको मुनतिर एकत्रित भएर हामीले दुईटा योजना हाम्रो साथ अगाडि छ। एउटा मगर सङ्घको अधिवेशन र अर्को जागरण, जनजागरण अभियान। यो दुईटै कुरा गर्नको लागि यो खुल्ला वातावरण आज कसले दियो, यसको श्रेय विश्वेश्वर प्रसाद कोइरालालाई जान्छ। उहाँले गरेर आज हामी स्वतन्त्र आकाशको मुनतिर स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति, आफ्नो विचार राख्न स्वतन्त्रता पाएको छौँ। त्यो स्वतन्त्रताको लागि उहाँले लड्नुभयो। यहाँ मात्रै होइन, भारतको स्वतन्त्रतामा पनि उहाँले लड्नुभयो, नेपालको स्वतन्त्रतामा पनि उहाँले लड्नुभयो। 8-8 वर्षको जेल, 13 वर्ष जेल बस्नुभयो उहाँ। तर त हाम्रो अधिकार उहाँले दिलाएर छोड्नुभयो। आज उहाँ हाम्रो बीच हुनुहुन्न। आज हामीले उहाँकै पक्षमा हामी हिँड्नुपर्छ भन्ने मलाई लागेको छ। र सर्वप्रथम हामीले अब अरूलाई गाली गर्न भन्दा पनि आफूतिर हेरौँ, हाम्रो बीचमा के कमजोरी छ, आज हामी किन प्रतिपक्षमा बस्नु परेको छ, जबकि अधिराज्यभरि म तपाईँहरूलाई च्यालेन्ज गरेर भन्छु, अबको आउँदो चुनावमा नेपाली काँग्रेस 1 नम्बरमा हुन्छ। तर त्यो गर्नको लागि एउटा काम हामीले गर्नै पर्छ, त्यो हो नेपाली काँग्रेसलाई एकताबद्ध सूत्रमा बाँधेर त्यो निर्वाचनको समयमा रुख चिन्हलाई नबिर्सिएर हामीले भोट गराएको खण्डमा नेपाली काँग्रेस नम्बर 1 पार्टी हुन्छ। त्यसैले तपाईँहरू चित्त नदुखाउनुहोस्। आउँदो निर्वाचनमा नेपाली काँग्रेसलाई एक गर्न अहिले पार्टीको रणनीति भनेको यो पार्टीभित्रको एकता नै को जरुरी हो। मैले भने तपाईँहरूलाई कि अरूको के भन्छन्, अरूलाई आक्रमण शैलीमा नगरौँ, पहिले आफूमा नै एकताबद्ध हुने एउटा सूत्रधार बनाउँ। हामी बसेर भेटौँ, मिलौँ र काङ्ग्रेसलाई एक बनाएर अगाडिको दिनमा हामी लिएर गएको खण्डमा यहाँ धेरै परिवर्तन भएको छन्। सबैको श्रेय काङ्ग्रेसलाई जान्छ। म तपाईँहरूलाई भनौँ, पूर्व वक्ताले पनि अलिकति भने, यो राष्ट्रमा गिरिजाप्रसाद कोइराला जब लोकतन्त्रको आन्दोलन सफल भएपछि प्रथम प्रधानमन्त्री हुनुभएको थियो, त्यो बेला मात्र 7,000 किलोमिटर बाटो बनाएको थियो। आजको मितिमा 86,000 किलोमिटर बाटो बनायो। कसले बनायो? नेपाली काँग्रेसले बनायो। निर्धक्क भएर तपाईँहरू भन्नुहोस्, एउटा मात्रै विश्वविद्यालय थियो, दुईटा विश्वविद्यालय थियो, एउटा त्रिभुवन विश्वविद्यालय, अर्को संस्कृत विश्वविद्यालय। आज 12वटा विश्वविद्यालय छन्। कसले बनायो? काङ्ग्रेसले बनायो। एउटा मात्र मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छन्। कसले दियो? त्यति मात्रै होइन, हजारौँ व्यक्ति अहिले झन्डै झन्डै 80 लाख व्यक्तिहरू विदेशमा छन्। कसले दियो त्यो अधिकार? त्यो पनि नेपाली काँग्रेसले, गिरिजाबाबुको सरकारले खुल्ला के अरे बजार तन्त्रको अनुसार उहाँले युवाहरूलाई बाहिर पठाउने राहदानी दिनुभयो। पञ्चायती व्यवस्थामा राहदानी पाउँदैन थियो, उहाँले खुला गरिदिनु भयो, व्यक्तिहरू बाहिर गए र त्यसले गरेर रेमिटेन्सले गरेर यो राष्ट्र असफल राष्ट्र हुनबाट बचेको हो। 13 वर्षको जनयुद्धमा यति धेरै क्षति भयो, आर्थिक क्षति, के भन्छन्, जीवन क्षति त भयो भयो, 17,17,000 मान्छेहरू मारिए, तर त्योभन्दा पनि आर्थिक स्थिति अत्यन्त कमजोर भयो र यो चाहिँ नि असफल राष्ट्र घोषणा हुनुभन्दा बाँच्यो। किन बाँच्यो भने त्यही युवाहरूले बाहिर गएर जुन रेमिटेन्स पठाए, त्यो रेमिटेन्सले बजेटमा 25 देखि 35% सम्म लगानी गर्यो। त्यही लगानीको आधारमा यो राष्ट्र असफल राष्ट्र हुनबाट बाँच्यो। त नेपाली काँग्रेसले कति धेरै काम गरेको छ। तपाईँको हाइड्रोमा अहिले जुन हेर्नुहुन्छ त्यसको सुरुवात पनि नेपाली काँग्रेसले नै गर्यो। बाटोको त मैले भनिहालेँ, आकाशमा हवाईजहाजहरू उडे। पहिले नेपाल एयरलाइन्स मात्रै थियो, अहिले 20-25वटा प्राइभेट एयरलाइन्सहरूले जहाज उडाइरहेको छन्। कति ठाउँमा एयरपोर्टहरू बने।
यो कसले बनायो? सबै काङ्ग्रेसले बनायो। तसर्थ नेपाली काङ्ग्रेसले आफ्नो समयमा परिवर्तन गरेकै हो र त्यसैको आधारमा आज एमाले र माओवादीको सरकारले त्यही जगमा उनीहरू अगाडि बढ्न खोजिरहेको छन्। यो म यसलाई सकारात्मक दृष्टिकोणले लिन्छु। हुन त उनीहरूको रवैया राम्रो देखिँदैन, धेरै काण्डहरू भयो। पूर्व वक्ताले पनि भन्नुभयो सुन काण्ड कहाँ गयो त्यो त्यत्रो सुन? बुढी गण्डकी, जुन बुढी गण्डकीबाट नेपाल विद्युत प्राधिकरणले नै बनाउने भनेर जनताबाट पैसा लिएर, त्यो पनि पेट्रोल र डिजलबाट 5-5 रुपियाँ लिएर उठाएको रकमले त्यो बन्थ्यो।